Hi everyone, good morning. Welcome or welcome back to my channel again. If you are watching for the very first time, I'm Yashoda Chhetri. So welcome to my vlog. अनि हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। धेरै दिनको पछि युट्युबमा भ्लग गर्दैछु। सो आज चाहिँ बिहान बिहानै रेडी भएर निस्केको, स्वेटर पनि बोकिरहेको छु। हुनु त गरम महिना स्टार्ट भइसक्यो, तर पनि इनकेस पानी पऱ्यो भने चाहिँ जाडो हुन्छ भनेर। सो आजको यात्रा चाहिँ कहाँसम्म हो भन्दाखेरि हाम्रो नेपालसम्मको यात्रा हो। सो यहाँनिर चाहिँ दाजु दाजुले पैसा दिँदैछ मलाई। ए ल ल ल हुन्छ। अन्त के अरे आज चाहिँ हाम्रो यो जिस्केको कान्छो दाजुलाई यहाँनिर एउटा भाउजूको एउटा सामान ल्याउनु छ नि त, त्यसको लागि पैसा। अन्त के अरे हाम्रो चाहिँ यात्रा चाहिँ आज नेपालसम्मको हो। सो नेपाल चाहिँ किन गएको भन्दाखेरि चाहिँ तपाईँहरूलाई म भ्लग हेर्दै जानुहोस्, त्यहाँ बताउँछु। यहाँ आमा पनि आउनु हुँदैछ हो। अनि आज एकदमै वेदर चाहिँ कस्तो छ भन्दा बिहान बिहानै चिसो चिसो हावा चलिरहेछ। वेदर पनि तपाईँहरूलाई देखाउँछु। एक साइडबाट पानी पर्ला जस्तो पनि भइरहेछ हो, गरम त गरमै हुन्छ होला। सो हामी चाहिँ निस्किसक्यौँ, बाबा आमा काका काकी। सो हेर्दै गर्नुहोस् ल। ल आज चाहिँ यस्तो दामी उग्रेको छ भने चाहिँ यहाँनिर हिमालहरू पनि देखिरहेछ, तर यहाँ अलिकति हाम्रो यहाँ रुखहरूले भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो देखेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर अलिअलि हिमालमा हिउँ पनि परिरहेछ होइन। वेदर चाहिँ एकदमै दामी भएछ, चिसो हावा, वेदर is so pleasant. बाबा बस्नु यता हेर्नु त काका, यता हेर्नु त काकी, यता हेर्नु। अशोक दादा बाई बाई, हामी चाहिँ बाई, हामी चाहिँ। म चाहिँ आज यस्तो भएर गइरहेको छु हो।
ल कहाँ छ कि त खोज्नु पर्दैन।
अन्त स्वेटर बोकिरहेको छु, यो गरम महिनामा पनि स्वेटर बोकिरहेको छु मैले चाहिँ। ल, अब हामी चाहिँ लाग्यौँ हाम्रो गन्तव्यतिर।
के खाने पनि
यो देखेको चाहिँ हाम्रो गाउँ हो तन्याङ।
के
जाम नभएको भए त यति बेला हामी बाघपुल क्रस हुन्थ्यो नि। जामले ब्रेड ल्याएको भए चाहिँ जामसित खानुहुन्थ्यो नि, होइन? ब्रेड किन्नै पाएन ब्रेड।
केरा खानुहोस् न।
अब कति घन्टा होला है यहाँनिर? बेसी त पर्दैन होला हौ, आधी घन्टा जस्तो।
हिजो त केरा बोक्ने कुरा गर्नु।
गाडीको लाइन मात्रै हेर्नुहोस् ल, अगाडि यहाँ कहाँ छ, यहाँ पछाडि पनि कहाँसम्म छ लाइन चाहिँ, गाडीको लाइनै। जाममा फसेर छ हामी, एकदमै खतरनाक जाम। आउ न हौ, यहाँ अङ्कल चिप्सको मालै ल्याइदिएको, अङ्कल चिप्सको मालै ल्याइदिएको छु त। ए बल्ल 2 घन्टा जाममा फसेर यहाँनिर एकदम अङ्कल चिप्स भेट्यौ बल्ल।
उसले खाँदैन,
नखाने रे अशोक दाले।
घरमा पनि गर्दैन।
को घरमा ल्याउ त, भोक लागेर यहाँ कस्तो भइसक्यो।
हिजो खै भेटेको छैन लडेको। यो होला, यो जरै पल्टेको छ यो है।
यो होला हौ।
यो रहेछ एउटा। भइगए।
लु हाम्रो बल्ल यहाँ भन्सारमा चाहिँ हामीले, त्यो पनि लेडिजहरूको लाइन कम्ती भएर चाहिँ अलिकति छिटो भयो हो।
मै खाने,
2 घन्टा जस्तो जाममा फसेर अब हामी जाने हो
परशुरामले पनि खाने।
बिर्तामोड जाने हो। यहाँनिर 2-3 घन्टा जाममा फस्यो नि त हामी,
ठक्कै भइसक्यो गरम।
बिचरा सिरियस भइसक्यो यहाँ त नि। यहाँ झन् निदाएरै आइपुग्नु भयो। धन्न केटीहरूको लाइन छिटो भएर नि,
परशुराम
केटाहरू अहिले कहिले हुन्छ?
केटाहरूको लाइन त खतरा लामो थियो।
अलिक ढिलो होला नि।
म बसेँ नि त लाइनमा।
केटाहरूको अन्त दुई बजाउने थियो होइन।
छ
अर्को छ त। 2 बजाउने केटाहरूको लाइन।
ठिकै छ र पनि यहाँ 12 त बज्यो, अब उता कति आधी घन्टा, त्यसको पछि चाहिँ हामी डेस्टिनेसनमा पुग्छ।
आधी घन्टा। अलिकति त्यो भए पनि खाने।
So finally we have reached our destination. हजुरहरूले देख्नुभयो होला हामी कहाँ आइपुग्यौँ भनेर। र हामी चाहिँ यहीँनिर आएको आमा बाबा काका काकीको आँखाको चेकअपको लागि। सो नेपाल आउनुको मेन रिजन चाहिँ यही हो। सो अब चाहिँ हामी भित्र जाने, पहिला रेजिस्ट्रेसनहरू गर्नुपर्छ है, अनि त्यसको पछि चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। ल यहाँनिर चाहिँ रेजिस्ट्रेसनको लागि लाइनमा उभिरहनु भएको छ बाबा आमाहरू। अनि यहाँनिर चाहिँ यस्तो रहेछ होइन।
भनेपछि पराठा पनि महँगो
अहिले चाहिँ लन्च ब्रेक, लन्च ब्रेकमा यी सबैजना यहाँ लन्च ब्रेक, लन्च खा। एकदम खोर्सानी त थोरै छैन र, खोर्सानी मात्रै छ त।
प्याज पनि महँगै प्याज पनि महँगै।
हाँ सो दिदीको
सबै भन्छ।
पराठा लभरहरू है सबैजना, म मात्रै, अरू सबै पराठा लभरहरू है। म चाहिँ चाउमिन लभर, म चाहिँ चाउमिन लभर।
चाउमिन त भन्छ अग्लो
मेरो चाहिँ यस्तो चाहिँ
मलाई मन परेन
होइन, चाउमिन भन्छ कि उसले भाउजू चाउमिन खाउन त
उनीहरूले पराठा थप्ने अरे।
एक एकवटा ए हो र ठिकै छ, एक एकवटा परोठा खाउँ त ल।
त्यो पानी यता
मिठो रहेछ चाउमिन, देख्दा मात्रै यस्तो मिठो
हो र खानुहोस् न अन्त।
मिठो
छ, मिठो छ।
त्यो चाउमिनै
म त खानु
कलर मात्रै एकदम रेड रहेछ कि, तर मिठो रहेछ।
खाऊ न तिमी त।
त्यस्तो खानु मन छैन। बरु पराठै असार
आफ्नै अनुहार मेची I hospital. अहिले चाहिँ यहाँ एकदमै धेरै कुरा चेन्जहरू भएछ हो। पहिला पहिला चाहिँ आउँदाखेरि चाहिँ योहरू डल्लै घारी थियो, यो अगाडितिर केही पनि थिएन। हजुर फोटो खिच्ने, लु हिँड्नु न अन्त जाउँ। यो पुरा चेन्ज भएछ अहिले, हस्पिटल पनि अलिकति रेनोभेसन भएछ। पहिला पनि आएको नि त म यहाँनिर, तर पहिला म आएको चाहिँ 10 साल जस्तो भयो, किनभने मैले ठुलो बाबालाई तपाईँहरूलाई थाहा छैन किनभने मैले त्यतिखेर भ्लगहरू गर्थिनँ। सो त्यति बेला चाहिँ मेरो हजुरबालाई लिएर चाहिँ म फर्स्ट आएको थिएँ। त्यति बेला यो हस्पिटलहरू पनि भर्खर भर्खर स्टार्ट भएको थियो है। अनि अहिले एकदम रेनोभेसनहरू गरेछ, यहाँ अगाडितिर यस्तोहरू केही पनि थिएन। अनि यो रोडको साइड साइडतिर हजुरहरूले देख्नुहुँदै होला, यतातिर यो बिल्डिङहरू केही पनि थिएन त्यतिखेर, सबै झुप्रो घरहरू मात्रै थियो। सो एकदमै धेरै चेन्जेस भएछ। अहिले त एक्लै आयो भने नचिन्ला नचिन्ला खालके भएछ।
अरे म लुज भइरहेछ बहिनी।
लु फर्स्ट राउन्डको चेकअप चाहिँ एकदम सकिसक्यो। यहाँ आँखाबाट आँसु आउने दबाई हालेर बसिरहेको छ यहाँनिर हो। यहाँनिर चाहिँ यता चाहिँ म्यामको चाहिँ यहाँनिर चस्मा बनिँदैछ म्यामको चाहिँ हो। भिजनमा अलिकति प्रब्लम मात्रै रहेछ, त्यस्तो केही खास प्रब्लम छैन। चस्मा लगाएर राम्रै भएर यहाँनिर चाहिँ अब उहाँहरूको चाहिँ आउँदैछ फाइनल, के हुन्छ रिजल्ट भएको छैन अझै, इक्जाम चल्दैछ अझै। चस्मिस चस्मिस
यो त प्योर छ यो त अलि यो त्यति त गएको छैन।
यस्तो गर न। यहाँनिर चाहिँ एकदम फिट, आँखाहरूमा केही प्रब्लम छैन उहाँको होइन, बाबाको पनि ओके छ, ओके, आमाको पनि ओके नै छ। अब काका र काकीको हेरौँ के हुन्छ के भन्छ हो। आमालाई चाहिँ खालि चस्मा बनाउनु भनेको छ र आमाको चाहिँ चस्मा अन्डर प्रोसेस, त्यसको पछि चाहिँ घर। तपाईँ त झ्याप्पै निदाइरहेको थियो त अन्त। लु अब चाहिँ हाम्रो काम तमाम भयो, अब चाहिँ हामी घरतिर जाने हो। खालि काकाको मात्रै काम भएन र काका चाहिँ यतै बस्नुभयो बिचरा। काकी feeling so sad, so emotional, so emotional भन्दै भए पनि मै खाइदिइरहेको होइन। लु हाम्रो मेचीको दर्शन पनि सक्यो।
फर्कियो म उसलाई दिएर
यहाँ त यी दर्शन गरेर यहाँनिर यी गिफ्ट पनि पाएछ, चस्माको गिफ्ट। अब चाहिँ हामी जाने लागेको बाटो। बाई बाई मेची भयो, बाई बाई मेची हस्पिटल। पहिला आउँदा त यस्तो कहाँ थियो त हौ अन्त, यो रोडहरू पनि त यस्तो थिएन। यो अगाडि देखेको रोडहरू त सबै झोपडीहरू मात्रै थियो यस्तो रोडको साइड साइडमा। तर हामी नआएको पनि त कति भयो।
बिहान 9 बजी
पहिला यहाँ ठुलो बाबालाई लिएर आउँदाखेरि त कहिले हामी 10 वर्ष जस्तो भयो होला हौ नि हामी आएको।
भयो।
त्यति बेला त यहाँनिर यो साइड साइडहरूतिर त सानो सानो झोपडीहरू घरहरू मात्रै खेतै खेत थियो, अहिले त एकदमै नचिन्ने भएछ। तर यहाँको त्यो चाहिँ एकदम दामी छ ट्रिटमेन्टहरू, हस्पिटल पनि दामी, यहाँको स्टाफहरूको के अरे बोली वचन पनि एकदमै मिठो, पोलाइटनेस एकदम धेरै भएको है। हाम्रोतिर त रिसाउँदै बोल्छ, हस्पिटलतिर झर्किन्छ हो, यहाँ चाहिँ झर्किँदैन, राम्रो छ यहाँ।
मजाले बोल्ने।
बोलेर नै आधी बिमार जान्छ।
बिमार चाहिँ जाति पारिदिइहाल्छ बोलेरै, फेरि त्यस्तो मिठो बोली क्या हो। अब चाहिँ गरमदेखि अलिक छुटकारा हामीलाई। चिज गाडीमा चढेपछि त हावा लागिहाल्छ नि त है, चिसो चिसो। लु हामी चाहिँ यहाँ सालुगढा आइपुगिसक्यौँ है। यहाँनिर काकीले मिठाई किन्नु हुँदैछ, सपिङहरू गरिसकेर यहाँ मिठाई सिठाई किनेर अब चाहिँ सिधै घर। आमा चाहिँ यहाँ हुनुहुन्छ, बाबा चाहिँ उतातिर जानुभएको छ हो। मिठाई पनि किनेको, सपिङ गरेको सालुगढामा। अब घाँटीमा कस्तो पस्यो।